प्रस्तुत छ विक्रम सम्वत 2083 असार 18 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्री नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म आचार्य टीकाराम पौडेल हजुर समक्ष सदाको दिन झैँ उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्रीहरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनुहोला। र हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने ठुल्ठुला घटना, दुर्घटना आदिबाट हजुरहरू बच्न सक्नुहुनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने, कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले सतर्क रहने राशिफल खण्डमा पुरा जानकारी दिएको छ। जहिले राशिफल श्रवण गर्नका लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। विक्रम सम्वत 2083 साल असार महिनाको 18 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 2 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा तिथिमा द्वितीय बिहानको 8:08 सम्म, त्यस पछाडि तृतीया, नक्षत्रमा उत्तराषाढा बिहानको 8:52 सम्म, त्यस पछाडि श्रवण, योगमा वैधृति बेलुकाको 4:42 सम्म, त्यस पछाडि विष्कुम्भ, करणमा गर बिहानको 8:08 सम्म, त्यस पछाडि बडिज रातको 8:45 सम्म, त्यस पछाडि भद्रा। चन्द्रमा मकर राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वारसोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13, सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, अन्नप्राशन, नयाँ दोकान खोल्ने, अग्निको साइत जोरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:52 देखि अपराह्नको 3:36 सम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 5:14 देखि बिहानको 6:58 सम्म। रोग बेला बिहानको 6:57 देखि बिहानको 8:41 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:24 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:35 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:02 देखि रातको 9:09 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्ने दिन रहेको छ। आजको दिनमा समय निकै महत्त्वपूर्ण तपाईहरूका लागि रहेको छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुपर्ने खालको समय देखिएको छ। हरेक काममा तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज यात्रा तपाईहरूले कतै निस्कँदै हुनुहुन्छ, यात्राको क्रममा कतै जाँदै हुनुहुन्छ भनेदेखि रमाइलो समय तपाईहरूका लागि रहेको छ। आज रमाइलो तरिकाले तपाईहरू अघि बढ्न सक्ने खालको समय रहेको छ। उपहार पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि रहेको छ। कुनै पनि बाध्यतामूलक काममा आफू अल्मलिनु पर्ने अवस्था आउने समय रहेको छ। अचानक सानो खालको कुनै समस्या पनि देखा पर्न सक्ने खालको समय रहेको छ। पूर्ण डराइहाल्नु पर्ने, पूर्ण आत्तिहाल्नु पर्ने खालको समय तपाईहरूका लागि होइन। आफन्तहरूबाट तपाईहरू टाढा रहने होइन कि आफन्तहरूबाट नजिक रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनु हो भन्ने खालको समय देखिएको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। हजुरहरूका लागि कार्य सिद्धिको समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरूले अभिभावक वर्गबाट आशीर्वाद प्राप्त गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूमा आत्मविश्वास र आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय रहेको छ। प्राविधिक कुनै पनि काममा दक्षता हासिल गर्न सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। हजुरहरूले श्रममूलक कामबाट लाभ लिन सक्नुहुन्छ अथवा श्रममूलक काममा अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउने खालको समय रहेको छ अथवा श्रमिक वर्गका लागि राम्रो समय हो। तपाईहरूले समय अनुकूल काममा पनि अगाडि बढ्न सक्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ र स्वास्थ्यमा देखा परेका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यवसायी वर्गका लागि राम्रो समय हो। नवीन रोजगारका केही अवसरहरू आउने खालको संकेत रहेको छ। कृषि, पशु पालन, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। हजुरहरूका लागि ध्वासे वा खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूमा विशेष राम्रो हुनेछ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि पनि हुन्छ भन्ने खालको समय रहेको छ। नोकरी क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै भए पनि तपाईहरू खटेर डटेर अघि बढ्दै हुनुहुन्छ भन्ने पदोन्नतिको समय तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि पशुपालन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो भनेपछि आजको दिनमा अलिकति राहत मिल्ने, आफूलाई काम गर्दै जाँदा सन्तुष्टि पनि मिल्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू शिक्षा क्षेत्रमा रहने छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो। खैरो वा ध्वासे रङको प्रयोग गर्नु तपाईहरूलाई राम्रो हुन्छ भने दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनु राम्रो हुनेछ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले अलि बेसी ज्यादा कुनै पनि एउटा कामलाई समय दिनुपर्ने खालको समय रहेको छ। आज आर्थिक समस्याहरूसँग जुझ्दै तपाईहरू अघि बढ्नुपर्छ र कसैको आर्थिक समस्यालाई टारिदिनुपर्ने, आफ्नो चाहिँ जिउको त्यौं हुने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको छ। विभिन्न सुख सुविधाका सामग्रीहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुनेछ। भन्नुको मतलब विभिन्न सुख सुविधा आदिको सामग्रीहरू किन्ने इच्छा तपाईहरूमा जाग्नेछ, जस कारणले पनि केही फजुल खर्चका सम्भावना तपाईहरूका लागि बनिरहेको छ। आनन्द प्राप्तिका लागि मन लालाहित बन्ने खालको समय रहेको छ। सामाजिक वा सांस्कृतिक क्रियाकलापमा तपाईहरू सहभागी बन्दै अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। व्यक्तिगत कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि सामान्य रूपमा चाहिँ देखिएको छ र मान सम्मानका लागि केही प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएका कुनै पनि कामलाई अगाडि बढाउनका लागि निकै राम्रो समय पनि रहेको छ। ढिलो गरी भए पनि तपाईहरूले काममा लाभ लिन सक्ने खालको समय रहेको छ। धार्मिक अथवा सांस्कृतिक क्रियाकलापमा तपाईहरू संलग्न रहनुपर्ने खालको समय रहेको छ। हुन त तपाईहरूमा जति सकारात्मक सोच बन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ झर्को लाग्दो कुनै पनि काममा अग्रसर रहनुपर्ने अवस्था पनि रहेको छ। बिर्सिसकेको आफन्त अथवा साथीभाइसितको भेटघाटको सम्भावना तपाईहरूका लागि रहेको छ। आजको दिनमा कोही व्यक्तिहरूसँग मनमुटाव हुन सक्ने खालको संकेत पनि रहेको छ। तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। आफू दुखी भएर पनि अरूलाई खुसी दिनुपर्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसर पनि नआउने भन्ने खालको समय चाहिँ होइन। सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरूमा भने केही कमी कमजोरी तपाईहरूमा देखिने खालको समय रहेको छ। आज खान पानमा विशेष सुधार गर्नुपर्दछ है भन्ने खालको समय रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा केही भनाभैरीको संकेत पनि रहेको छ। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन रहेको छ। खराब ऊर्जा तपाईहरूमा प्राप्त हुन सक्ने खालको समय रहेको छ। तपाईहरूसँग आज कोही दोस्रो व्यक्ति रिसाउन सक्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भनेपछि तपाईहरूमा हुन सक्ने विविध समस्या, विविध चुनौती आदि केही कम हुन्छ र तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ र तपाईहरूले सोचेको काम पनि बन्न सक्छ। तर तपाईहरूले यसरी चाहिँ अगाडि बढ्नुपर्छ र पूर्व दिशातिर फर्किएर कुनै पनि कामको प्रारम्भ गर्नु। तपाईहरू छात्र छात्राले पनि यसरी अगाडि बढ्नु राम्रो हुन्छ। होइन भने छात्र छात्राका लागि पनि मध्यम भाग्यबल भएको समय रहेको छ। आज अलि ज्यादा धैर्यवान बन्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहला, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूमा केही कमी कमजोरीहरू ज्यादा देखा पर्नेछ। राम्रो तरिकाले तपाईहरू काममा अगाडि बढ्दै गर्दाखेरि पनि काममा केही भत्कोस उत्पन्न हुन्छ भन्ने खालको समय रहेको छ।
प्रेम सम्बन्धमा निराशता देखा पर्छ कि भन्ने खालको समय हो, अथवा जतिसुकै तपाईहरूमा राम्रो सम्बन्ध भइरहेको थियो भने पनि अलिकति कता कता चित्त नबुझ्दा कुराहरू तपाईहरू बीचमा हुन सक्ने खालको समय रहेको छ। परिवारमा आलस्यता भएका व्यक्तिहरूसँग तपाईहरूले रिसाउनु पर्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूको आफ्नै शरीरमा पनि केही थकानको अनुभूति हुनेछ। काम गर्दै जाँदा केही दिगदारी तपाईहरूमा बढ्छ। एउटै मात्रै काममा अगाडि बढिरहनु पर्दा अलिकति मानसिक तनाव, फ्रस्ट्रेसन भए जस्तो हुने तपाईहरूमा चाहिँ यस्तो अवस्था रहनेछ। हुन त जति तपाईहरू सकारात्मक सोचेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि अलिकति भए पनि केही हदसम्म राम्रो हुँदै जान्छ। त्यसैले सासानो कुरालाई लिएर ज्यादा चिन्ता लिनु, ज्यादा आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्छ। त्यसका लागि खानपानमा बेलैमा सुधार गर्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आज झै झगडा, मुद्दा, मामिला आदिबाट टाढा रहनुपर्ने खालको समय रहेको छ। तपाईहरूका लागि यात्रा पनि अलिकति कष्टदायक बन्न सक्ने खालको समय रहेको हो। त्यसैले तपाईहरूले अलिकति शुभ समयको विचार गर्नु राम्रो हुनेछ। तपाईहरूले व्यक्तिगत कोही पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि आज दृष्टिकोण दोस्रो व्यक्तिको तपाईहरूप्रति अलिकति उल्टो देखिन सक्छ। तपाईहरूले राम्रो बोले तापनि, राम्रो तरिकाले तपाईहरूले केही सल्लाह सुझाव दोस्रो व्यक्तिसँग गर्न खोजे तापनि उसले तपाईहरूप्रति अलिकति टेढो मेढो कुरा गरिदिन सक्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न तपाईहरूलाई निकै धौधौ पर्न सक्ने, हम्मे हम्मे पर्न सक्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूमा अलिकति केही न केही मन ज्यादा चञ्चल हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। धन, धर्म र भाग्यमा केही हानि पुग्न सक्ने खालको समय भएका कारणले गर्दा अलिकति विचार पुर्याएर बोल्ने, विचार पुर्याएर कार्य गर्ने यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। अप्रिय समाचारहरू तपाईहरूले सुन्नुपर्ने अवस्था देखिएको छ। आज प्रतिकूल समयले घेरेका कारणले गर्दा तपाईहरू जति संयमी बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ र आफूले जानेको काममा मात्र आफू अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुने हो। आज मुखले ठिक्क पार्छन्, व्यवहारले तपाईहरूलाई दिक्क बनाउन खोज्ने व्यक्तिहरू ज्यादा तपाईहरूको जीवनमा आउने खालको समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि आज घरको यादले घेर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ सुरु सुरुमा अलिकति केही राम्रो भए जस्तो हुन्छ, पछि पछि अप्ठ्यारोमा पर्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनी त्यसैले पनि आजको दिनमा नगर्नुहोला। बरु नयाँ कामको थालनीका लागि केही दिन केही समय पर्खिनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ कसैलाई राम्रो भन्दै हुनुहुन्छ भने पनि त्यहाँ केही नराम्रा कुराहरू चाहिँ खेल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हल्का कालो कालो खैरो खैरो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो र धेरै ठुल्ठुलो समस्याबाट बच्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने उत्तर दिशातिर फर्केर छात्र छात्रा विद्यार्थीवर्गले स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। तपाईहरूले कुनै पनि कामको थालनी गर्दाखेरि पनि उत्तर दिशातिरबाट गर्नुभयो भने केही हदसम्म राम्रो होला, होइन भने केही अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरूको जीवनमा नआउला भन्न सकिन्न। धेरै बचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको विचार गर्दाखेरि आज तपाईहरूले साझेदारी रूपमा कुनै पनि काम गर्ने विचार आउन सक्छ, तर पहिलेदेखि नै कुनै पनि साझेदारसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो भने मात्र अलिकति केही हदसम्म राम्रो हुन्छ। समयले साथ दिइरहेको अवस्था चाहिँ हो। आफूले अलि महत्त्वपूर्ण तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ।
कुनै व्यवसायसँग सम्बन्धित ठोस परिणाम तपाईहरूमा देखा पर्छ भन्ने खालको संकेत देखिएको छ। रमणीय र सुखद यात्राको समय पनि तपाईहरूका लागि रहेको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। परिवारजन र आफन्त आदिसँग तपाईहरूले चाहिँ घोलमेल हुनुपर्छ र तपाईहरू बीचमा केही आत्मीय सम्बन्ध पनि कायम बन्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको दोस्रो व्यक्तिले प्रशंसा गर्छन्, केही जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गलाई सन्तान पक्षबाट केही साथ र सहयोग पनि मिल्दै जान्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा पनि तपाईहरूको दिलचस्पी बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आज अभिभावक वर्गले बालबच्चा आदिसँग तपाईहरूले अलिकति आफ्ना कुराहरू राख्नुपर्छ, घोलमेल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय तपाईहरूको व्यतीत हुन सक्ने खालको समय देखिएको छ। तपाईहरूले विपरीत लिङ्गीसँग, जस्तै महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ सहयोग प्राप्त गरेर अघि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले विशेष फाइदाका कुनै पनि चाहिँ अवसरहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले हेलचक्राइ भने पटक्कै गर्नु हुँदैन। विभिन्न भौतिक सम्पत्ति आदिको प्रयोगतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ। केही सामग्रीहरू भित्र्याउने सोच विचार हजुरहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक र बौद्धिक क्षेत्रमा तपाईहरूमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूलाई पनि अलिकति केही हदसम्म राम्रो हुन्छ। जीवनसाथीसँग भइरहेका विविध समस्या आदिलाई हल गर्ने समय हो र तपाईहरूले कतै लामो दूरीको यात्राका लागि सोच्दै हुनुहुन्छ भने दिन सकारात्मक राम्रो रहेको छ। तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउनका लागि पनि राम्रो समय रहेको छ। आफूसँग भएको धन रुपैयाँ पैसा आदिलाई सही सदुपयोग गर्न चाहनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कोही व्यक्ति आदिलाई खुसी बनाउन सक्षम बन्न सक्ने खालको समय हो। गरिब गुरुबा, दीन दुखी असहायबाट तपाईहरूले केही सहयोग गरेर आशीर्वाद लिनु नै अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु नै तपाईहरूका लागि आजको दिनमा राम्रो हुनु हो। यो कुरामा तपाईहरूले ध्यान दिएर अघि बढ्नुहोला। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा सद्बुद्धिको उदय हुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनु अझ तपाईहरूका लागि राम्रो हुनु हो। शिक्षा क्षेत्र पनि राम्रो छ भने समाज सेवा गर्ने महानुभावहरूलाई सद्बुद्धि आउने समय हो। राजनीति क्षेत्रमा पनि तपाईहरूमा सकारात्मक सोच आउँछ भन्ने खालको समय रहेको छ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल हो भने वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेष महत्त्वपूर्ण समय प्राप्त गर्न सक्ने खालको समय हो। अन्य ग्रहको स्थिति हेर्दा स्वास्थ्यमा विविध समस्याहरू तपाईहरूमा पहिलेदेखि छन् भने आजको दिनमा त्यही स्वास्थ्यसँग सम्बन्धित केही सामान्य चिन्ता भए तापनि केही उपाय पनि पत्ता लगाउने अनि तपाईहरूलाई चाहिँ केही नराम्रोबाट राम्रो हुन सक्ने अथवा अलिकति भए पनि राहत मिल्ने, केही हौसला मिल्ने यस्तो प्रकारको समय स्वास्थ्य क्षेत्र बिग्रिरहेका व्यक्तिहरूका लागि देखिएको छ। हुन त तपाईहरूलाई दीर्घकालिक केही समस्या छ भने निर्मूल त नहोला, तर पनि अलिकति भए पनि तपाईहरूलाई दोस्रो व्यक्तिले केही आशा देखाउन सक्छन्, तपाईहरूमा केही जागरुकता आउँछ, सकारात्मक संकेत तपाईहरूमा देखिन्छ, केही औषधि मूलोले पनि अलिकति केही आफूलाई राम्रो भए जस्तो हुने यस्तो प्रकारको समय चाहिँ हो भनेर भन्न मिल्छ। तपाईहरूमा अलिकति हिम्मत पनि बढेर आउँछ भन्ने खालको समय हो। आमा वा मामाको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्ने खालको समय पनि रहेको छ। मातृपक्ष आदिसँग मिलेर आफूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। मनमा शान्तिको अनुभूति तपाईहरूलाई बिस्तारै हुँदै जानेछ। तपाईहरूको मानसिकतामा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको छ। ऋण साबटी लिन दिनका लागि आजको समय केही अनुकूल पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूमा सकारात्मक संकेत पनि आउँछ भन्ने खालको समय रहेको हो। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। वैदेशिक प्रयोजनका लागि गरिएको प्रयास तपाईहरूका लागि सार्थक बन्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा दूरदराजमा रहेका आफन्त, इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ आफूले तर्क वितर्क कोही व्यक्तिहरूसँग गर्नुपर्ने अवस्था सृजना हुनेछ। हुन त तार्किक क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हुन त आजको दिनमा महत्त्वपूर्ण उपलब्धिमूलक कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा सृजनात्मक शक्तिमा वृद्धि हुन्छ अथवा बौद्धिक क्षेत्रमा अलिकति केही हदसम्म राम्रो हुन्छ। तपाईहरूमा सकारात्मक सोच पनि आउँदै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले अलि बेसी ज्यादा अरूको सेवातर्फ ध्यान दिनु राम्रो हुनेछ। आर्थिक कारोबारमा तपाईहरू कतै फस्नु भएको थियो, समस्यामा पर्नु भएको थियो, कतै धन रुपियाँ पैसा डुबेका थिए भने त्यसलाई उकास्नका लागि केही प्रयास गर्ने संकेत तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरूले चाहिँ आजको दिनमा आफूले चाहिँ भएका धन सम्पत्ति आदिलाई केही सुरक्षित गर्ने विचार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय हो, यदि हुनेका लागि हो यो। यदि तपाईहरूमा अलिकति केही नहुने अवस्था छ भने पनि केही प्रयास चाहिँ तपाईहरूको मार्फतबाट पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भनेपछि राम्रो हुन्छ। अलिकति तपाईहरूमा साहस पनि आउँछ र दिन पनि शुभ भएका कारणले गर्दा राम्रा राम्रा कामहरूमा, अलिकति लाभ मिल्ने कामहरूमा राम्रा राम्रा व्यक्तिहरूलाई साथमा लिएर अघि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। हरेक ठाउँमा तपाईहरूलाई प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा पनि प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै परिणाममुखी काममा अगाडि बढ्न सक्नुहुनेछ। कतै भ्रमणमा तपाईहरूको रुचि बढ्न सक्ने खालको समय पनि हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय र कर्मचारी वर्गका लागि पनि उत्तम समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभाव हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि अन्य ग्रहको स्थिति हेर्दै जाँदाखेरि राम्रो भएका कारणले गर्दा तपाईहरूमा अलिअलि सामान्य खटपट त होला, तर ज्यादा धैर्यवान बनेर अगाडि बढ्नुपर्नेछ। दोस्रो व्यक्तिले तपाईहरूलाई बिगार्नका लागि केही प्रयास नै गर्नेछन्, तर उनीहरू सफल हुँदैनन् भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरूको बुद्धि पक्ष राम्रो देखिएको छ, प्राज्ञिक क्षेत्रमा राम्रो देखिन्छ। त्यसैले जे काम गर्नुहुन्छ हडबडमा भन्दा पनि अलिकति सोचेर विचार गरेर बरु ढिलो होस् दिगो होस् राम्रो होस् भनेर दिमाग लगाएर काम गर्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण हजुरहरूलाई अलिकति केही हदसम्म राहत मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले खास गरी बौद्धिक क्षेत्रमा अगाडि बढिरहने, जति पनि लेखन सम्पादन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले आज मन प्रफुल्ल बनाएर काममा अगाडि बढ्नुपर्नेछ। प्राविधिक काममा उच्च सफलता मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज गृहिणी वर्गका कुनै पनि समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ घर परिवार नाता गोता आफन्त आदिसँग घुलमिल भएर काममा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खास गरी तपाईहरूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। र घरभित्र भन्दा पनि खास गरी घर बाहिर नै तपाईहरूको ज्यादा रुचि रहने यस्तो प्रकारको समय पनि रहेको छ। घरिघरि तपाईहरूमा भुलक्कड बानी रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला, यस्तो प्रकारको तपाईहरूमा चाहिँ सम्भावना बोकेको सोचाइ हुने खालको समय रहेको छ। असहाय गरिब गुरुबा दीन दुखी असहायप्रति तपाईहरूको अलिकति ज्यादा मन कमलो हुन सक्ने खालको समय पनि हो। उनीहरूलाई केही सहयोग गर्ने विचार पनि तपाईहरूमा आउनेछ र आजको दिनमा आफ्ना कमी कमजोरी आदिलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ मान सम्मान आदिमा दाग लाग्न सक्ने भएका कारणले गर्दा बरु कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, अरूको कुरा ज्यादा सुन्ने, यो तपाईहरूले चाहिँ नियमलाई अपनाएर अगाडि बढ्नुपर्छ। दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुन्छ भन्ने खालको समय हो। केही हम्मे हम्मे कुनै पनि काममा परिरहेको थियो भने अलिकति सहज तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। एउटै मात्रै कुरालाई लिएर ज्यादा सोचिरहनु राम्रो हुँदैन। तपाईहरूले चाहिँ आजको दिनमा अलि बेसी ज्यादा आफ्नो इष्टदेवको स्मरण गरेर दैनिक काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ जानी बुझिकन शुभ सकारात्मक काममा नै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या आदि बिस्तारै हल हुँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। यस्तो प्रकारको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ अनि विभिन्न अशुभतामा पनि कमी आउँछ। धेरै ठुल्ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट पनि बच्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यसरी अगाडि बढ्नुभयो भने अलिकति केही राम्रो होला, नभए अलिकति न्यून भाग्यबल भएको समय तपाईहरूका लागि हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहला, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा विगतको श्रमबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर ज्यादा धेरै ठुलो आशा लिनु तपाईहरुका लागि निराशामा परिणत हुनु हो। यो कुरामा तपाईहरुले बेलैमा ध्यान पुर्याउनुहोला र आफूले सक्दो, जान्दो, बुझ्दो मात्र काममा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। घरिघरि तपाईहरुको मन विचलित हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुने खालको समय तपाईहरुका लागि रहेको छ। सबै तपाईहरुले आफूले भनेका कुराहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि दोस्रो व्यक्तिले पूर्ण साथ समर्थन गरिहाल्छन् भनेर भन्न सक्ने खालको समय अलिकति होइन। आज तपाईहरुले चाहिँ सामाजिक प्रतिष्ठा प्राप्तिका लागि अलिक खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरुले खासै आत्तिन चाहिँ पर्दैन, तर अलिअलि कुरा काट्ने व्यक्तिहरूबाट तपाईहरुले चाहिँ जोगिएर अगाडि बढ्ने, त्यतिकै ती कुराहरूलाई चाहिँ पचाएर अघि बढ्ने यो काम गर्नुभयो भनेपछि राम्रो हुँदै जान्छ। कर्मचारीले हाकिम वा विशिष्ट व्यक्तिको सल्लाह र परामर्श आदि प्राप्त गरेर मात्र काममा अगाडि बढ्नु राम्रो हुन्छ र रोकिएका कामहरूलाई अगाडि बढाउनु हजुरहरूका लागि राम्रो हुन्छ। आज आफन्त, नातेदार, कुल कुटुम्ब आदिका काममा तपाईहरू सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। उनीहरूले गरेका काममा आफूले साथ सपोर्ट दिएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई पनि केही सहयोग हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आज सन्तति पक्ष आदिका समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। घरायसी कुनै पनि समस्यालाई हल गर्नुपर्छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको समय हो। हुन त आफन्त आदिसँगको सामान्य भेटघाटले तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चिन्जान भएका व्यक्तिको साथ र सहयोग लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। भर्खर नयाँ चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गर्दा तपाईहरूलाई एकैछिन त राम्रो भयो जस्तो लाग्छ, तर भरे उनीहरू स्वार्थी निक्लन सक्छन्, फाइदा अरूले लिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू श्रमिक वर्ग आदिले ज्यादा श्रममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूलाई आशा देखाउने व्यक्तिहरू ज्यादा हुन्छन् भन्ने खालको समय हो। घर, घडेरी, जग्गा, जमिन आदिको कारोबार गर्दा अलिकति ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा समाज सेवामा अगाडि बढ्दै गर्दाखेरि खर्चको मात्रामा पनि वृद्धि हुने खालको समय रहेको छ। हजुरहरू जति पनि पठन पाठनमा सक्रिय रहने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि अलि न्यून भाग्यबल हो। त्यसैले तपाईहरूले आत्तिन चाहिँ हुँदैन, आफूले अध्ययनमा ज्यादा जोड दिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले अलि बेसी ज्यादा आफूले नजानेका कुराहरू जान्ने बुझ्ने, कोही साथीभाइ आदिबाट सिकेर अगाडि बढ्नु राम्रो हुनेछ र अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले विपक्षी आदिले फसाउन सक्छन्। हरेक काममा हरेक कुरामा तपाईहरूले ध्यान दिनुपर्नेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ तपाईहरूले अलि बेसी ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। मुस्किलले मात्र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। पहेँलो रङको प्रयोग गर्नुहोला अनि मात्र तपाईहरूलाई अलिकति राहत मिल्छ, केही हदसम्म थोरै भए पनि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभाव हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज छोटो तरिकाले अथवा सानो तरिकाले तपाईहरुले चाहिँ सोच्नुभन्दा पनि अलिकति लामो तरिकाले सोचेर काममा अगाडि बढ्नु तपाईहरुका लागि फाइदा हुनु हो। हुन त समाजसेवातर्फ हजुरहरूको पनि ध्यान केन्द्रित हुने खालको संकेत देखिएको छ। खास गरी तपाईहरु कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि अलिकति आँट, हिम्मत र पराक्रमका साथमा अगाडि बढ्नुहोला। तपाईहरुबाट दोस्रो व्यक्ति अलिकति डराउन सक्छन्, आज अलिकति झुकाउन सकिन्छ भन्ने खालको समय पनि हो, तर आफूले अलिकति ज्यादा आफ्ना कामप्रति सम्मान राखेर अगाडि बढ्नुपर्नेछ। मेवा मिष्ठान्न आदि परिकार तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तीर्थ, व्रत, देवालय आदिको भ्रमणमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धार्मिक सामाजिक क्षेत्रप्रति अलि बेसी ज्यादा चासो देखाउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। काममा तपाईहरु प्रशंसित बन्न सक्ने खालको समय हो भने केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अर्थलाभका केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारिक र दैनिक कामहरूप्रति तपाईहरुको विशेष चासो रहन्छ भन्ने खालको समय रहेको हो। सन्तोषजनक ढंगले तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका इच्छा आकांक्षाहरू परिपूर्ण हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। सम्मान र साख तपाईहरुको रहन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग घुलमिल भएर काम गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुप्रति दोस्रो व्यक्तिले केही हदसम्म राम्रो गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। प्रायतः तपाईहरुले दैनिक काम धन्दा आदिप्रति विशेष चासो राखेर अगाडि बढ्नुपर्छ। लामो समयदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामहरूप्रति ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कुनै पनि समस्या आदिमा परेका व्यक्तिहरूप्रति तपाईहरुले अलिकति चासो दिएर अगाडि बढ्नुपर्नेछ। आफूले मन पराएको व्यक्तिलाई मन मुटुमा सजाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दाप्रति विशेष चासो देखाउनु तपाईहरुका लागि राम्रो हुनेछ। आज पोलदेखि रोकिएर बसेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुले आफूभन्दा अग्रज महानुभावहरूसँग घुलमिल हुने अनि उहाँहरूबाट आशीर्वाद लिने प्रयास गर्नुभयो भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले घरायसी काम धन्दा आदिमा पनि विशेष सक्रिय रहन सक्नुहुन्छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गरेर अगाडि बढिरहँदा खुसी पनि मिल्छ भने प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै कतै लगानी गर्न चाहनुहुन्छ भने अलिकति जानेर बुझेर, जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। निलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिनुहुन्छ। दैनिक स्व अध्ययनमा आफू बसेर चाहिँ कतै अध्ययन गर्दै हुनुहुन्छ भने त्यो कुरामा भने अलिकति राम्रो हुन्छ। अब होइन, योभन्दा विपरीत तपाईँहरू हिँड्नुहुन्छ, आफूले हेलचक्राइ गर्नुहुन्छ भने चाहिँ फेरि अप्ठ्यारोमा पनि पर्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफूले बोल्दा हिँड्दा खाँदा अलिकति होस पुर्याउनु होला। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा काममा अलिकति केही कठिनाई आउँछ, तर अन्तिममा चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आर्थिक क्षेत्रबाट तपाईहरूलाई धेरै ठुलै लाभ भइहाल्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अलिकति होइन, तर अब यसो भन्दै गर्दा आफू चुप लागेर बस्नु राम्रो हुँदैन। कतै तपाईहरूले चाहिँ कारोबारहरू गर्दै हुनुहुन्छ, कतैबाट धन रुपियाँ पैसा उठाउनु छ भनेपछि तपाईहरूले चाहिँ अलिकति राम्रै तरिकाले सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आफूले चाहिँ दैनिक आफ्ना काम धन्दा आदिप्रति नै ख्याल पुर्याएर अगाडि बढ्नुहोला। विशेष बोल्दा हिँड्दा खाँदाखेरिको अवस्थामा अग्रज व्यक्तिहरूले के भन्दै हुनुहुन्छ त्यो कुरालाई अलिकति ख्याल राखिदिनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले आवश्यकता अनुरूप कुनै पनि व्यापार व्यवसायमा समय दिन सकिरहन सक्ने खालको समय चाहिँ हो, तर तपाईहरूले चाहिँ आफूले केही खर्च वर्चमा ज्यादा वृद्धि हुन सक्ने भएका कारणले गर्दा मुठी कस्नुपर्ने खालको समय पनि रहेको छ। आवश्यक गर गहना अथवा धातु आदिको किनमेल हुन सक्ने खालको समय रहेको छ, तर मोलतोल गर्न भने नबिर्सनुहोला। छिट्टै तपाईहरूलाई दोस्रो व्यक्तिले प्रभावमा पार्न सक्छन् र तपाईहरूबाट केही लाभ लिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आफू छिट्टै झुक्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। चिसा चिजबिजहरूबाट अलि तपाईहरूले ध्यान दिनुपर्छ। तपाईहरूमा चाहिँ अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको सङ्केत देखिएको छ। तपाईहरू दिदी बहिनी वा भान्जा भान्जी आदिका कुनै पनि चाहना पुरा गर्नका लागि अगाडि बढ्दै गर्दाखेरि सामान्य ठाकठुक पर्न सक्ने खालको सम्भावना पनि रहेको छ। घरायसी परिबन्धमा परेर आफूले चाहिँ खर्च गर्नुपर्ने अवस्थाको सङ्केत तपाईहरूको जीवनमा देखिएको छ। जसलाई राम्रो गर्दै हुनुहुन्छ त्यहाँनिर अलिकति केही सामान्य असरहरू रहन सक्छ भन्ने खालको समय रहेको छ। अलिकति नियम र तपाईहरू अनुशासनमा रहेर अगाडि बढ्नुपर्नेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले खान पानमा अलिकति प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि ध्यान दिनुहोला, अनि मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। होइन भने प्रवास क्षेत्रमा अलिकति केही सामान्य डिस्टर्ब देखिन्छ। काम गर्दै जाँदाखेरि पनि अरूतिरैको याद ज्यादा तपाईहरूमा आउने, अलिकति मनमा ज्यादा कुरा खेल्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले चाहिँ आजको दिनमा अलि बेसी ज्यादा गृहिणी वर्गले घरायसी काममा खट्दाखेरि पनि भनाइ खानुपर्ने अवस्थाको सङ्केत देखिएको छ। तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रप्रति ध्यान चासो राखेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू अलि बेसी ज्यादा एक्टिभ रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सासानो कुरालाई पनि सोचेर मात्र अघि बढ्नुहोला। सामान्य चोटपटकको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। हुन त आजको दिनमा घिउ कलरको प्रयोग गर्दै अघि बढ्नुभयो भनेपछि हुन सक्ने भइपरि आउने विविध समस्या र चुनौती आदिलाई चिर्न सक्नुहुन्छ, अलिकति भए पनि राम्रो हुन्छ। होइन योभन्दा विपरीत तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ भनेपछि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा नआउला भन्न सकिन्न। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुभयो भने अलिकति राहत मिल्छ कि थोरै भए पनि तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ रहन्छ। योभन्दा विपरीत तपाईहरू पनि हिँड्नुहुन्छ भने तपाईहरूका लागि पनि अलिकति न्यून भाग्यबलको समय छात्र छात्राका लागि देखिन्छ। अलिकति अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरूमा आउन सक्छ। कसैको चाहिँ भनाइ खानुपर्ने अवस्था छात्र छात्रामा पनि देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि राम्रो हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। अन्य ग्रहको स्थिति विचार गर्दा हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा शरीरमा जागर उत्पन्न हुन सक्ने, तपाईहरुको शरीरमा अलिकति केही कान्ति, अनुहारमा केही चमक आउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरु मुर्झाइराख्नु भएको थियो भने अलिकति हँसिलो खुसिलो बनेर दैनिक काममा अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरुले लाभ लिन सक्नुहुनेछ। जस्तो सुकै समस्या र चुनौती आदिलाई पनि चिर्दै तपाईहरु अगाडि बढ्ने समय हो भने मनमा नयाँ नयाँ आशाहरू तपाईहरुमा जाग्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, कुनै पनि कामहरूमा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि लाभ लिने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिन्छ। सामाजिक र परोपकारका काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। समाजसेवा गर्दा तपाईहरुले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले दीर्घकालिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बुद्धि र विवेकले आज सकेसम्म काममा अगाडि बढिरहनु तपाईहरुका लागि राम्रो हुनेछ। विवेकपूर्वक तपाईहरु अगाडि बढ्नुभयो भनेपछि लाभ मिल्छ। हतारमा कुनै पनि काम गर्नुभन्दा सोची विचारिकन तपाईहरु कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धीको मनोबल तपाईहरुले गिराउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरुको जीवनमा देखिएको छ। हुन त आजको दिनमा तपाईहरुले चाहिँ बोलेर पनि दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको समय हो। संयमता अपनाउँदै अपनाउँदै आफ्ना कुराहरू राख्नुभयो भनेपछि लाभ मिल्छ, तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुको विचारले दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मिठा मिठा परिकारहरू ग्रहण गर्दै आफ्ना चाहिँ काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। खानपानमा केही स्वाद लिन सक्ने खालको समय पनि तपाईहरुको जीवनमा देखिएको छ। आफूले आफ्ना इष्टदेवी देवताको स्मरण गर्दै काम धन्दा आदिमा अगाडि बढिरहने महानुभावहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय तपाईहरुको जीवनमा देखिएको छ। तपाईहरुमा भइपरि आएका विविध समस्या आदिलाई नजिकैका मित्रले पनि केही न केही त्यसलाई चाहिँ हटाउनका लागि सहयोग गर्छन्, केही राहत प्रदान गर्छन् भन्ने खालको समय पनि तपाईहरुको जीवनमा देखिएको छ। आफ्नै बलबुतामा काममा अगाडि बढ्दाखेरि पनि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरुलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफ्ना दिन मजाले राम्रो तरिकाले कटाउनु पर्दछ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरुले आफ्नो चाहना अनुसार पनि अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्छ। तपाईहरुलाई आज उत्कृष्ट समय पनि रहेको छ छात्र छात्राका लागि भन्ने खालको समय हो। आज प्रवास क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा अलिकति ज्यादा अल्छीपनामा वृद्धि हुने समय तपाईहरुका लागि रहेको छ। जतिसुकै काममा अगाडि बढिरहँदाखेरि पनि कहाँबाट के नभए जस्तो तपाईहरुमा हुन सक्नेछ। थोरै तपाईहरुको चाहिँ मन अलिकति विचलित हुने, तपाईहरुको चाहिँ मनमा ज्यादा कुरा खेल्ने खालको समय आजको दिनमा हो। आज बोलीमा पनि नियन्त्रण गर्नुपर्छ। छिटो छिटो तपाईहरुले बोल्नुभयो भने र कसैलाई केही कुराको निर्णय दिनुभयो भने त्यसले सकारात्मक रूप लिँदैन भन्ने खालको समय रहेको छ। आज खर्च वर्चमा वृद्धिको समय पनि रहेको छ। तपाईहरुले आज सामान्य खर्च गरौँ है भन्दै जाँदाखेरि पनि आज कसैको चाहिँ लय लयमा तपाईहरु लाग्न सक्ने खालको समय हो। साथीभाइ, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। इष्टमित्र आदिलाई तपाईहरुले खुसी बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज अरूलाई खुसी बनाउँदा आफू स्वयं दुखी भएको थाहा पाइँदैन भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्ने खालको समय पनि रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरुले सोचे बमोजिम काम बनाएर अगाडि बढ्नका लागि अलिकति गाह्रो पर्नेछ। विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरू तपाईहरुको जीवनमा आइपरिरहन्छ भन्ने खालको समय रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। छर छिमेकमा भइरहेका विविध समस्या, चुनौती आदिलाई हजुरहरूले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा केही असमझदारीहरू बढिरहेको छ भने यसलाई अलिकति तपाईहरुले चाहिँ मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धामा पराजय बिहोर्नुपर्छ कि भन्ने खालको समय आफ्नै हेलचेक्र्याइँले गर्दाखेरि देखिएको छ। पहिले पहिले आफूले त्यतिकै वास्ता गर्दैन, पछि पछि समय बितिसक्छ। समय बितिसकेपछि आफूले जति गरे पनि नहुने यस्तो अवस्था रहनेछ। तपाईहरुले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने प्रयासमा लाग्नुपर्नेछ। विश्वासघात हुन सक्ने खालको समय रहेको छ। जतिसुकै आफूले राम्रो बोले तापनि दोस्रो व्यक्तिले तपाईहरुप्रति गलत दृष्टिकोणले हेर्न सक्ने खालको समय रहेको छ। आफूले प्रयोग गर्ने सरसामग्री आदिको तपाईहरुले बहुत ख्याल गर्नुपर्छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने, कतै गुम्न सक्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा आफूले आफ्ना इष्टदेवी देवतालाई अलिकति मान्नुपर्ने खालको समय तपाईहरुका लागि पनि देखिएको छ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ। दैनिक गुजारा तपाईहरुको चल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरु कतै प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा स्वदेशबाट प्रवास क्षेत्रमा जान चाहनुहुन्छ भने त्यहाँनिर अलिकति केही सामान्य असरहरू पनि तपाईहरुको जीवनमा देखिनेछ। आफूले भने जस्तै चाहिँ नहुने, अलिकति बीचमा अप्ठ्यारो पर्ने, चोटपटकको सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि हो। तर अब यसो भन्दै गर्दा आत्तिने काम चाहिँ नगर्नुहोला। जति सक्दो धैर्य धारण गरेर बस्नुपर्ने ठाउँमा बचेर अघि बढ्नुभयो भने नै तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुभयो भने अलिकति राहत मिल्छ, नभए अलिकति न्यून भाग्यबलको समय तपाईहरुका लागि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल आज 50% रहने।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरुका लागि दिन के कस्तो रहन्छ के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेष दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ भनेका हाँकेका ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूलाई अन्य ग्रहको स्थिति विचार गर्दै जाँदा पैतृक धन सम्पत्ति आदिप्रति केही चासो रहन्छ कि भन्ने खालको समय पनि रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि ज्यादा सक्रिय रहिदिनु पर्ने अवस्था परिस्थिति आउन सक्ने खालको समय रहेको छ। हजुरहरूले साथी भाइ इष्टमित्र आदिका कुनै पनि काममा सहभागी बन्नुपर्ने खालको समय पनि रहेको छ र नातेदार आदिबाट केही उपयोगी सल्लाह सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शारीरिक प्रतिस्पर्धाका कामतिर हजुरहरूको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दामा तपाईहरू सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहेको छ। विपरीत लिङ्गीप्रति तपाईहरूको केही चासो रहने खालको समय पनि रहेको छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा समय जुट्ने खालको दिन पनि रहेको छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आर्थिक पक्षमा देखा परेका विविध समस्या चुनौती आदिलाई हल गर्दै अघि बढ्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। कारोबारमा केही गतिशीलता तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको हो। दैनिक व्यवसाय अथवा दैनिक उद्योग आदिमा तपाईहरूले अलिकति ज्यादा चासो दिनुपर्छ, दैनिक व्यवसायप्रति विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आम्दानीका स्रोतहरू फराकिलो बनाएर अगाडि बढ्नुपर्छ। तपाईहरूले आय स्रोतका केही नयाँ नयाँ बाटाहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। विभिन्न चाहिँ अवस्थाहरूलाई तपाईहरूले चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा हुने खालको समय रहेको छ। हुन त तपाईहरू अन्य व्यक्तिभन्दा अलिकति अग्रसर भएर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको हो। विभिन्न उल्झनलाई सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट लाभ लिन सक्नुहुनेछ। खनिज पदार्थ आदिको कारोबारबाट लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुहुन्छ भनेपछि लाभ मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, दैनिक आफूले पठन पाठनमा सक्रिय भइराख्नु भएको छ भनेपछि लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारका सदस्य आदिलाई पनि आफूतिर केन्द्रित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, लाभयुक्त समय हो भनेपछि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।